अहिलेको युवा पुस्ता जुन छ, जेनजी भनेर यो जुन भनिएको पुस्ता छ, त्यो पुस्तामा चाहिँ खासमा उहाँहरूलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छैन, राजनीति गर्ने, दलमा लाग्ने यो भन्ने छैन। उहाँहरूको अहिलेको भनेको चाहिँ करप्सन भयो, सबै यो मेरै जेनेरेसनका अरू जो पहुँचमा पुगेका छोराछोरीहरूले चाहिँ नि सबै उनीहरूले यो विलासिता गर्न पाउने, सजिलै इन्कम हुने उनीहरूको सबै छ। हामीले दुःख गर्दाखेरि पनि रोजगारी भएन, होइन, दुःख गर्दाखेरि पनि हामीले इन्कम भएन, आर्थिक अवस्था हाम्रो झन्झन खस्किँदै गयो। देश बाहिर जाँदाखेरि पनि देश बाहिरबाट मा पनि राम्रो आफूले सङ्घर्ष त्यति नै गर्नुपर्ने र अधिकांश युवाहरू त्यहाँबाट चाहिँ बाकसमा फर्किने, होइन, त्यो कुराहरू पनि छ। युवाहरूलाई त्यो फ्रस्ट्रेसन छ नि त, बेरोजगारको छ अनि भ्रष्टाचारको। उनीहरूको त अहिलेको यो आन्दोलनको एजेन्डा भनेको त त्यही हो नि त, बेरोजगार र भ्रष्टाचारको कुरा हो नि, उनीहरूलाई रोजगारी यहीँ चाहियो भन्ने, होइन।
दलहरू अहिले पनि युवाका मागहरू सम्बोधन गर्नुपर्छ, अब हाम्रा पार्टीहरूमा पनि हामी युवाहरूलाई चान्स दिन्छौँ अथवा भन्ने कुराको अझै कमिटमेन्ट अझै पनि आएको छैन। यसरी हेर्दाखेरि दलहरू अझै पनि चेतेका छैनन् जस्तो लाग्छ। यहाँलाई त्यो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई पनि त्यो अनुभूत त भयो नै होला, होइन, भएकै छ, हुनुपर्छ। र यसमा अब युवालाई कसरी दलमा कसरी उहाँहरूलाई चाहिँ नि समावेश गर्ने, उहाँलाई पनि त्यो स्थानहरू दिने भन्ने कुरामा अब छलफल गर्न चाहिँ ढिलै भएको हो, सुरुवात गर्नुपर्छ भन्ने छ। मैले भने दलमा यो के भन्छ छलफल चाहिँ सुरु गर्नै पर्छ, युवाहरूलाई समेट्नै पर्छ, होइन, समेट्नुपर्छ। अब पहिला जस्तो चाहिँ नि पुरै पुरानो जेनेरेसनले मात्रै चलाउँछु अथवा पुरानो जेनेरेसनले जे सोचेर परम्परादेखि चलाएकोमा मात्रै त्यही किसिमले राजनीतिक दल चलाउँछु भनेर चाहिँ हुँदैन। युवाको सोच, युवाको चाहना, युवाको क्रिएसन, होइन, उनीहरूको जुन नलेज छ, उनीहरूको जुन एडभान्सनेस कुराहरू, होइन, वर्ल्ड वाइड उनीहरूको जुन पहुँच, एक्सेस, त्यो आइटीको एक्सेस छ, त्यो कुरालाई पनि दलले चाहिँ क्यास गर्नु पर्यो कि त्यसलाई पनि ल्याउनु पर्यो भन्ने मलाई लाग्छ। मेरो विचारमा चाहिँ ती कुराहरू पनि ल्याउनुपर्छ।
अब के गर्नुपर्छ होला? 1, 2, 3 यो अन्तरिम सरकारको भूमिका के हुने, दलको भूमिका के हुने र आम तपाईँ जस्ता हामी जस्ता युवा अथवा चाहिँ कानुन व्यवसायीहरू सम्पूर्ण सरकारहरूको भूमिका के हुन्छ?
अब अहिलेको 21 गतिको निर्वाचन भनेको त अहिलेसम्म संसद भनेको चाहिँ प्रतिनिधि सभाको भन्ने नै छ, होइन। त्यसको लागि पहिला यो सरकारले निर्वाचन तयारी हुँदैछ भन्ने हामीले न्युजहरूमा पनि सुनिरहेछौँ। पहिला त सरकारले नै पूर्णता पाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, युवा अस्तिको जेनजी आन्दोलनको जे माग थियो त्यसलाई पनि सम्बोधन हुनु पर्यो। त्यो भाषणमा र लिखित रूपमा मात्र सम्बोधन हुन्छु भनेर होइन, व्यवहारमै सम्बोधन हुनु पर्यो। उनीहरूको सम्बोधन भनेको एउटा भ्रष्टाचार विरुद्धको थियो, त्यसैले यसको छानबिन समिति, छानबिन आयोग गठन गर्नु पर्यो। त्यो आयोगको अधिकार कति हुने हो, त्यसले छानबिन गरेको प्रतिवेदन पहिलाको प्रतिवेदनहरू जस्तो त्यत्तिकै रहने हो कि त्यसलाई कार्यान्वयन कसरी गर्ने हो भन्ने आउनु पर्यो। त्यसपछि त्यो दिनमा भएको मानवाधिकार उल्लङ्घनका कुराहरू जुन छन्, होइन, त्यो कुरालाई पनि सम्बोधन हुने गरिकन छानबिन समिति हुनु पर्यो।
क्षतिको पनि
अनि त्यसपछि अर्को यो सम्पत्ति क्षति छ नि, राष्ट्रिय सम्पत्तिको क्षतिहरूको, त्यसको पनि छानबिन हुनु पर्यो, होइन।
क्रिमिनलमा एक्टिभिटिज गर्नेहरू हो।
त्यसलाई पनि कसरी एड्रेस गर्ने, कार्यान्वयन गर्ने, कारवाही कसरी गर्ने भन्ने कुरा, त्यसलाई पनि अहिले त त्यो प्रमुख हो नि त, भ्रष्टाचारको अनि यो मानवाधिकार हननको, त्यो जुन गोली लागेर होइन त्यत्रा बच्चाहरूले मृत्युवरण गरेको छ तिनीहरूको, अनि यो क्षति, राष्ट्रिय क्षति भएको कुराको त्यो चाहियो र अनि त्यसको चाहिँ पहिला एड्रेस हुनु पर्यो। यो अन्तरिम सरकारको मुख्य चुनौती भनेको त्यहाँनिर छ।
नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा न्याय र कानुनका सरोकारवालासँग न्याय र कानुनका विषयमा छलफल गर्छौँ, समीक्षा गर्छौँ र तिनै विषयमा हामीले एउटा निचोडमा जाने गरी कुराकानीहरू गर्ने गर्छौँ। र यसै सन्दर्भमा आज हामीले न्याय र कानुनका विषयमा कुराकानी गर्नको लागि नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकलाई आज हामीले निम्त्याएका छौँ। खास गरी हामीले न्याय र कानुनका कुरा गर्दै गर्दाखेरि नेपालमा जेनजी आन्दोलनले भर्खरै मात्र जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनको पृष्ठभूमिबाट अन्तरिम सरकार गठन भएको छ र अन्तरिम सरकारले फागुनको 21 गते निर्वाचनको मिति तोकेको छ। यसै सन्दर्भमा रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ दिदी, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
अब हामीले खास गरी नेपालमा अब यहाँले पनि धेरै आन्दोलनहरू देख्नुभयो, भोग्नुभयो होइन। मलाई लाग्छ अब नेपालका धेरै आन्दोलनहरूमा यहाँ सहभागी पनि हुनुभयो।
आफै पनि सहभागी भयौँ।
अब पछिल्लो समयमा दुई तिहाई नजिकको सरकार थियो, त्यो सरकारले काम गरिरहेको थियो, हामीसँग प्रतिनिधि सभा पनि थियो र एकाएक 23 र 24 गते भएको जेनजी आन्दोलनबाट चाहिँ उक्त सरकार चाहिँ नै र सँगसँगै प्रतिनिधि सभाको पनि अवसान भएको छ।
हजुर।
अब बनेको नयाँ अन्तरिम सरकारले चाहिँ नि फागुनको 21 गते निर्वाचनको मिति घोषणा गरेको छ र यो मिति घोषणा गर्दै गर्दाखेरि र मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि महिलाको सहभागिताको कुरा कता कता प्रश्न उठ्न थालेको छ। यहाँबाट हामी कुराकानी सुरुवात गरौँ न। अन्तरिम सरकारमा आजको दिनसम्म अब प्रधानमन्त्री त महिला हुनुहुन्छ, उहाँको चाहिँ नि मन्त्री परिषदमा 3जना मन्त्रीहरू चाहिँ नि नियुक्त गर्दै गर्दाखेरि एकजना महिला पनि पर्नु भएको छ र आगामी दिनमा यो मान्छे चाहिँ मन्त्री बन्दैछ भन्ने चर्चा पनि देखिँदैन। यस्तो किन भयो होला?
अब यो अल अफ सडन भएको हो, यो घटना नै, घटनाले परिवर्तन चाहिँ अल अफ सडन कसैले पनि नसोचेको कुरा हो। सर्वप्रथम त म यो जुन 2 दिनको अस्ति 23 र 24 गतिको जेनजी आन्दोलनमा जुन शहादत प्राप्त गर्नुभएका हाम्रा जेनजी भाइ बहिनीहरू, अझ हाम्रा छोराछोरी सरहकाहरूलाई म जो शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र जो घाइते हुनुहुन्छ शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब यो जुन जेनजी भनेको यो पुस्ताको आन्दोलन हो होइन, यो पुस्ताको आन्दोलनलाई अलिकति हामीले यसलाई संवेदनशील भएर अगाडि सोचेनौँ कि भन्ने पनि छ र कसैले पनि नसोचेको 2 दिनमा यसरी यो परिवर्तन हुन्छ होइन, यो अवस्था नै परिवर्तन हुन्छ भनेर यो जुन कसैले पनि सोचेको थिएन। त्यसैले यो चाहिँ यो अल अफ सडन नै भनौँ न, यस किसिमको यो अहिलेसम्म हामीले जति पनि आन्दोलनहरू देख्यौँ त्यसमा 2 दिनमा यो सत्ता परिवर्तन भएको भन्ने त थिएन नि त अहिलेसम्मकोमा। त्यसैले यो कारणले पनि होला अहिलेको अवस्थामा यो जुन तपाईँले मन्त्रीमण्डलको कुरा गर्नुभयो, 4जना अहिलेसम्म चर्चामा आएको 11 जनाको सानो मन्त्रीमण्डल गठन गर्ने भन्ने यो चर्चा भइराखेको छ। र अब प्रधानमन्त्री नै हामीले नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री जुनसुकै अवस्थाबाट होस् पहिलोपटक हामीले महिला प्रधानमन्त्री पाएका छौँ। त्यस्तै गरिकन पहिलोपटक हामीले महिला न्यायाधिवक्ता पनि पाएका छौँ होइन। र अब यसमा 11 जनाको मन्त्रीमण्डल गठन हुँदाखेरि अहिलेको संविधान बमोजिम, संविधान त छ नि त होइन, संविधान बमोजिम महिलाको प्रतिनिधित्व हुनुपर्ने छ। अब त्यसमा अहिलेसम्म पनि चर्चा चलिरहेको छैन के किन हो त्यो चाहिँ अब अहिलेको अन्तरिम सरकार जो 4 जनाको हुनुहुन्छ प्रधानमन्त्रीले उहाँ गर्दै हुनुहोला, के कारणले भन्ने कुरा बाहिर पनि निस्केको छैन। त्यसैले यसमा त आउला भन्ने हामी विश्वास गरौँ।
अब जस्तो हामीले विभिन्न परिवर्तनहरूमा खास गरी महिलाहरूको ठुलो भूमिका छ परिवर्तन हुनुमा, परिवर्तन राजनीतिक परिवर्तनहरू होस् या अथवा समाजको चाहिँ रूपान्तरणमा महिलाको सक्रिय सहभागिता छ।
हजुर।
यहाँ जस्ता महिलाहरू धेरै महिला अधिकारको विषयमा चाहिँ अलिक बढी लाग्नु भएको छ र त्यसको सफलता स्वरूप भनौँ अथवा त्यसको परिणाम स्वरूप चाहिँ संविधानले पनि त्यो विषयलाई समेटेको देखिन्छ।
हजुर।
अहिले हामी जुन संविधानबाट गभर्न भइरहेछौँ त्यो संविधानले महिलाको सुनिश्चितताको कुरा गर्छ। तर पनि कहिलेकाहीँ यहाँलाई लाग्दैन संविधानले चाहिँ परिकल्पना गरेको छ कि जस्तो हामीले व्यवस्थापिकामा पनि सभामुख एउटा हुँदा उपसभामुख अर्को, अथवा राष्ट्रिय सभामा चाहिँ अध्यक्ष हुँदा उपाध्यक्ष महिला, गाउँपालिकाहरूमा पनि त्यस्तो खालको चाहिँ संरचनाको कुरा गर्छ, प्रदेशमा पनि त्यही किसिमको गर्छ। तर कहिलेकाहीँ निर्वाचन आयोगले यिनी विषयहरूलाई संविधानको विषय र यो विषयलाई चाहिँ नदेखेको अथवा चाहिँ दुवै ठाउँमा कुनै ठाउँमा पुरुष पुरुष नै त्यसको जिम्मा होइन सभामुख उपसभामुख अथवा चाहिँ मेयर उपमेयर भएको देखिन्छ। महिला महिला दुवै ठाउँ हुँदा समस्या भएन, त्यो संविधानले पनि त्यति आपत्ति गर्दैन। तर त्यहाँ जेन्डर ब्यालेन्सको कुरालाई त संविधानले त मूल रूपमा चाहिँ एउटा चाहिँ त्यसको चाहिँ संवैधानिक प्रावधानको विषय छ। यिनी विषयहरू हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई? यो संविधान एकातिर, कार्यान्वयन एकातिर त्यस्तो देखिन्छ?
त्यो त पक्कै पनि देखिन्छ। संविधान अनुरूपको कार्यान्वयन नभएकोले नै आज यो अवस्थामा हामी छौँ होइन।
संविधानले, हाम्रो संविधान अब विश्वकै उत्कृष्ट संविधान भनेर भनिन्छ र धेरै हदसम्म महिला मैत्री संविधान पनि हो होइन, हामीले देखेको बुझेको। तर यो संविधानलाई कार्यान्वयन कसरी गरेको छ भन्ने कुरा चाहिँ भर पर्ने रहेछ होइन। अब यहाँले उठाउनु भएको हो, हाम्रो संविधानले त्यो अक्षरस नै लेख्नुपर्ने रहेछ क्या। संविधानको भावनालाई बुझेर यो जो नेतृत्वमा बस्नेहरूले चाहिँ नि संविधानको भावनालाई भन्दा पनि त्यहाँ कहाँनिर लुपहोल छ त्यसलाई चाहिँ आफू अनुकूल व्याख्या गर्ने, आफू अनुकूल कार्यान्वयन गर्ने भएको कारणले यो भएको हो। नत्र अन्यथा नभएदेखि त जस्तै अहिले राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति फरक लिङ्गको अथवा फरक समुदायको भनेपछि फरक समुदायबाट पनि फरक लिङ्ग ल्याउन त सक्थ्यो नि त, भावना त त्यो थियो नि त पहिला ल्याउँदाखेरिको। तर ल्याउने बेलामा के गरिदियो भने समुदाय फरक भए पनि हुन्छ, एउटै लिङ्ग भए पनि हुन्छ भन्ने किसिमले आयो होइन। यस्ता थुप्रै ठाउँमा छन्। हाम्रो अब योभन्दा अगाडि 79 सालको निर्वाचनहरूमा पनि दुई दल मिलेर उठेको ठाउँमा फरक दल भएपछि महिला नभए पनि हुने एउटा एउटा पदमा भनेपछि भन्ने धेरै कुराहरूलाई चाहिँ नि उहाँहरूले यो संविधानको भावना आफ्नो अनुकूल व्याख्या गरेर ल्याइएको कारणले गर्दाखेरि संविधान नराम्रो होइन, संविधान उत्कृष्ट छ।
व्याख्या गर्नुभयो आफ्नो अनुकूल।
तर संविधानलाई पालना गर्ने क्रममा यो नेतृत्व वर्गले चाहिँ नि जसरी यसको कार्यान्वयन गर्यो त्यो चाहिँ त्यसले चाहिँ संविधानको भावना र मर्म अनुकूल भएन भन्ने नै हो।
अब जस्तो अन्तरिम सरकार गठन भएपछि फागुनको 21 गते निर्वाचनको घोषणा गरेको छ र अब निर्वाचन घोषणा हुँदै गर्दाखेरि पहिलेदेखि उठ्ने एउटा विषय छ, महिलाहरूलाई खास गरी समानुपातिकमा राख्ने अथवा यसरी हेर्दाखेरि एउटा दया गरेको जस्तो गरेर समानुपातिकमा राखिदिने, प्रत्यक्षमा चाहिँ नि टिकटहरू नदिने दलहरूको त्यो जुन खालको प्रवृत्ति थियो र कतिपय महिलाहरू पछिल्लो समयमा अलिकति युवाहरू चाहिँ प्रत्यक्ष रूपमा पनि चुनाव लडेर चाहिँ नि आएको अवस्था पनि देखिन्छ।
हजुर। हजुर।
अब जेनजी आन्दोलनले पनि एउटा सन्देश चाहिँ देशमा दिएको छ, होइन?
हजुर।
युवाको सहभागिताको कुरा गर्छ। युवा भन्ने बित्तिकै महिला र पुरुष त्यहाँ स्वाभाविकले हुन्छन्।
समय हुन्छ।
अब योभन्दा अगाडिको चाहिँ नि परिदृश्य जे देखिन्थ्यो त्यो अब 21 गते फागुन 21 गते पछाडि देखिन्छ कि देखिन्न, यहाँलाई के लाग्छ कि पुरानै ढर्रामा जान्छ कि अथवा केही चेन्ज चाहिँ हुन्छ है अब भन्ने के छ यहाँलाई त्यसो लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भनेदेखि चेन्ज हुनुपर्छ। अब चाहिँ केही पहिलाको पुरानै ढर्रामा जानु हुँदैन, केही चाहिँ परिवर्तन हुनुपर्छ भन्ने छ। अन्यथा यो जेनजी आन्दोलनको चाहिँ कुनै अर्थ पनि रहँदैन। जेनजीबाट जति सहारा प्राप्त भएको उनीहरूको ले त्यो न्याय पनि पाउँदैन। त्यसैले 21 गते फागुन 21 गतेको जुन चुनावी घोषणा भएको छ त्यसमा युवाहरूको पनि त्यत्तिकै त्यहाँनिर सहभागिता हुनुपर्छ होइन, महिलाको पनि सहभागिता हुनुपर्छ। र हामीले संविधानले के भन्छ भने 1/3 महिला चाहिँ हुनुपर्छ भनिरहँदाखेरि अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा के छ भने समानुपातिकबाट मात्र महिलालाई ल्याउने, कम्तीमा 33% महिला, 1/3 महिला चाहिँ यता प्रत्यक्षबाट होइन समानुपातिकबाट परिपूर्ति गर्ने परम्परा बसाइयो।
कम्तीमा एक त।
र हाम्रो माग भनेको के हो भनेदेखि महिलाको पनि निर्वाचन क्षेत्र हुनुपर्छ। त्यसैले योभन्दा अगाडि 79 सालकै निर्वाचनभन्दा अगाडि पनि हामी यो निर्वाचन सम्बन्धी ऐन जुन छाता ऐन ल्याउने भन्ने हल्ला थियो, त्यो विधेयकहरू बनिरहेको थियो। त्यो बेला पनि हामीले गएर हामी महिलाहरू गएका थियौँ एउटा बिबिसी भन्ने संस्थाको नेतृत्वमा र एनजिओ फेडरेसनको नेतृत्वमा चाहिँ गएर हामीले सुझाव पनि दियौँ र महिलाको निर्वाचन क्षेत्र कायम गर्नुपर्छ र प्रत्यक्ष निर्वाचनमा पनि 33% महिला चाहिँ हुनुपर्छ। 33% महिला, 1/3 महिलाको निर्वाचन क्षेत्र नै तोकिनुपर्छ, जहाँ महिला महिला मात्रै प्रतिस्पर्धा होस् र महिला आओस्। त्यहाँबाट नभए अरू त्यसपछि मात्रै समानुपातिकमा पनि बाट आउँदाखेरि पनि यहाँनिर के भयो भने पुरुषहरूले पनि समानुपातिकबाट ल्याउनु पर्ने पुरुषले पनि अवसर पाएन क्या, त्यहाँ महिला मात्र आउने हुँदाखेरि पुरुषले पनि अवसर पाएन।
त्यो यसरी त्यही पुरुषलाई पनि अन्याय परेको देखियो त्यहाँ।
त्यसैले दोहोरै दोहोरै हुनुपर्छ भन्ने देखियो। त्यसैले महिलाको पनि प्रत्यक्षमा पनि महिलाको निर्वाचन क्षेत्र तोकेर महिलालाई ल्याउनु पर्छ, प्रत्यक्षबाट पनि ल्याउनुपर्छ र समानुपातिकमा पनि पुरुष र महिलालाई चाहिँ मिलाएर ल्याउनुपर्छ भन्ने नै माग हो। र अब अहिले निर्वाचन अनि त्यतिखेर संविधानलाई नै अर्गेलो देखाइएको थियो। संविधान त्यो प्रत्यक्षबाट ल्याउनु निर्वाचन क्षेत्र नै तोक्नको लागि संविधानमा नै संशोधन हुनुपर्छ भन्ने लगायतका कुराहरू पनि आएका थिए होइन।
तर अब निर्वाचन आयोगले अथवा दलहरूले सहमति जनाएको अवस्थामा त्यो त गर्न सक्ने हो नि त, नसकिने भन्ने त छैन। त्यही कारणले गर्दाखेरि अबको 21 गतिको निर्वाचनमा चाहिँ नि अहिले जुन निर्वाचन सम्बन्धी अध्यादेश आउँदैछ त्यसमा यो व्यवस्था पनि हुनुपर्छ भन्ने छ, जहाँ महिला मात्रै एक तिहाई होइन, त्यो महिलाभित्र पनि युवा महिला चाहियो, युवाको पनि छुट्टै त्यहाँनिर यो कोटा हुनु पर्यो, अथवा युवा पनि यति प्रतिशत युवाको पनि निर्वाचन क्षेत्र तोकिनु पर्यो, नत्र त जेनजेको यो जुन युवाको, यो त युवा हो, युवा र नवयुवाको आन्दोलन हो नि त होइन, त्यो आन्दोलनको त कुनै अर्थ रहँदैन। उहाँहरूलाई पनि यो मेन स्ट्रिममा होइन, हरेक राजनीतिक दलहरू जो निर्वाचनमा भाग लिँदैछन्, लिनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यहाँ युवाहरूलाई पनि समेट्नु पर्यो र आफ्ना हरेक दलले चाहिँ के गर्नुपर्छ भने युवा पनि उठाउने भन्ने निर्वाचन आयोगले निर्वाचन ऐनमा चाहिँ त्यो व्यवस्था हुनुपर्छ। अहिले आउने जुन अध्यादेश छ त्यसमा संशोधन गरेर चाहिँ महिला र युवाको निर्वाचन क्षेत्र पनि हुने, समानुपातिकबाट पनि आउने, उहाँहरूको पनि त्यहाँ सहभागिता हुने, प्रतिनिधि सभामा सहभागिता हुने, प्रदेश सभामा प्रतिनिधि सभामा सहभागिता हुने खालको त्यो व्यवस्था चाहिँ कानुनमा ल्याउनुपर्छ। त्यही अनुसार अहिले राजनीतिक दलभित्र पनि एउटा के अरे युवाहरूलाई मेन स्ट्रिममा कसरी ल्याउने भन्ने चर्चा नै भएको छैन अहिलेसम्म होइन। त्यो कुराहरू पनि दलहरूले पनि त्यसलाई आत्मसात गरेर दलभित्र पनि ल्याउने त्यो कुरा चाहिँ गर्नुपर्छ। यही सन्दर्भमा म यहाँलाई एउटा कुरा पनि म भन्न चाहन्छु। यो हुन त अहिले अब प्रतिनिधि सभा छैन, अहिले प्रतिनिधि सभामा त्यो विधेयक प्रस्तुत भएको छैन, तर विधेयक चाहिँ आएको थियो कानुन मन्त्रालयबाट बनेर, यो राजनैतिक के अरे दल दर्ता सम्बन्धी ऐन। त्यसमा पनि हामीले युवा र महिलाको दृष्टिकोणले चाहिँ के के त्यसमा चाहिँ संशोधन हुनुपर्छ भनेर त्यो पनि एउटा हामीले छलफल चलाएर त्यसमा पनि हामीले सुझाव दिएका छौँ। र मेन स्ट्रिममा मूलधारदेखि नै राजनीतिमा युवालाई पनि महिलालाई पनि ल्याउनको लागि दर्ताको अवस्थादेखि नै त्यहाँ सङ्ख्या तोक्दाखेरि महिला युवा सबैलाई पनि त्यहाँनिर इन्कर्पोरेट गर्नुपर्छ, त्यो रिफ्लेक्ट सुरुदेखि हुनुपर्छ भनेर हामीले सुझाव पनि दिएका छौँ। त्यसैले राजनैतिक दल र नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ नि आफूलाई परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तन चाहिँ आउनुपर्छ। त्यो यो चाहिँ अहिलेको आन्दोलनले पनि त्यो सन्देश चाहिँ दिएको छ।
जस्तो अब हामीले एउटा हेऱ्यौँ युवाको यहाँले चाहिँ युवाहरूको सहभागिताको कुरा गर्दै गर्दाखेरि जब 23 र 24 गतेको हाम्रो चाहिँ यो युवाहरूको आन्दोलन भयो र त्यो भले त्यो आन्दोलनमा धेरै चाहिँ भौतिक संरचनाको क्षति भएको छ, तर त्योभन्दा पनि दुःखद कुरा चाहिँ धेरै युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ, हजारौँ युवाहरू घाइते हुनुहुन्छ। त्यो एउटा चाहिँ युवाको रगत र युवाको चाहिँ त्यो ज्यानभन्दा ठुलो संरचना त हुँदैन र अर्को किसिमले हेर्दाखेरि राज्यलाई केही न केही क्षति चाहिँ भएको छ। तर अब यति धेरै जो मानवीय क्षति र भौतिक क्षति भइसकेपछि भएका एक्जिस्टिङ दलहरू चाहिँ अब परिवर्तन हुनुपर्छ भन्ने यहाँले सङ्केत गर्नुभयो।
धेरै।
यसरी हेर्दाखेरि दलहरू अहिले पनि युवाका मागहरू सम्बोधन गर्नुपर्छ, अब हाम्रा पार्टीहरूमा पनि हामी युवाहरूलाई चान्स दिन्छौँ अथवा भन्ने कुराको अझै कमिटमेन्ट अझै पनि आएको छैन। यसरी हेर्दाखेरि दलहरू अझै पनि चेतेका छैनन् जस्तो लाग्छ, यहाँलाई त्यो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई पनि त्यो अनुभूत त भयो नै होला होइन, भएकै छ, हुनुपर्छ। र यसमा अब युवालाई कसरी दलमा कसरी उहाँहरूलाई चाहिँ नि समावेश गर्ने, उहाँलाई पनि त्यो स्थानहरू दिने भन्ने कुरामा अब छलफल गर्न चाहिँ ढिलै भएको हो, सुरुवात गर्नुपर्छ भन्ने छ। मैले भने दलमा यो के भन्छ छलफल चाहिँ सुरु गर्नै पर्छ, युवाहरूलाई समेट्नै पर्छ होइन, समेट्नुपर्छ। अब पहिला जस्तो चाहिँ नि पुरै पुरानो जेनेरेसनले मात्रै चलाउँछु अथवा पुरानो जेनेरेसनले जे सोचेर परम्परादेखि चलाइआएकोमा मात्रै त्यही किसिमले राजनीतिक दल चलाउँछु भनेर चाहिँ हुँदैन। युवाको सोच, युवाको चाहना, युवाको क्रिएसन होइन, उनीहरूको जुन नलेज छ, उनीहरूको जुन एडभान्सनेस कुराहरू होइन, वर्ल्ड वाइड उनीहरूको जुन पहुँच एक्सेस, त्यो आइटीको एक्सेस छ, त्यो कुरालाई पनि दलले चाहिँ क्यास गर्नु पऱ्यो कि त्यसलाई पनि ल्याउनु पऱ्यो भन्ने मलाई लाग्छ। मेरो विचारमा चाहिँ ती कुराहरू पनि ल्याउनुपर्छ। एउटा म सामान्य उदाहरण, घरकै उदाहरण दिन्छु। बाउ र छोरा छोरीको जेनेरेसनको ग्यापमा कति फरक हुन्छ, हामीले पनि त्यो त भोग्दै आएको कुरा हो नि त होइन। जब छोराछोरीको चाहना अनुसार बाउले परिवर्तन भएन भने त्यो घरमा विद्रोह र विग्रह नै हुन्छ। त्यसैले युवा जेनेरेसनले के चाहेको छ, युवा जेनेरेसनले चाहिँ नि अहिले के चाहेर त्यत्रो आन्दोलन गर्यो भन्ने कुरालाई दलले मनन चाहिँ गर्नै पर्छ। दलले अहिले इग्नोर गर्नै हुँदैन। उहाँहरूलाई त्यो थाहा छ, थाहा भइकन पनि अहिले इग्नोर भइरहेको हो कि अहिलेसम्म सम्बोधन नहुँदाखेरि भइरहेको हो कि भन्ने एक खालको यो फेरि बाहिर अब अर्कै चर्चाहरू आउन थालेको छ नि त होइन। त्यसले गर्दाखेरि राजनैतिक दलहरू चाहिँ अलिकति परिवर्तन, आफ्नो सोचमा परिवर्तन ल्याएर यी कुराहरूलाई आफ्नो दललाई कसरी राम्रो बनाउने, दलभित्र पनि पारदर्शिता होइन, त्यसपछि त्यहाँभित्र हुने र त्यहाँका व्यक्ति मा हुने चाहिँ यो व्यक्तिको चाहिँ त्यो जुन के भन्छ यो प्रवृत्तिहरूमा चाहिँ परिवर्तन गर्नु पर्यो, आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ, दायित्व बोध गर्नु पर्यो भन्ने कुरा छ। र यो जेनजीको आन्दोलन सुरुमा भ्रष्टाचार विरोधी थियो भने राजनैतिक दलभित्र पनि त्यस्ता भ्रष्टाचार छन् भने त्यसमा पनि छानबिन, पार्टीले पनि छानबिन गर्न सक्छ नि त, भित्रै पनि गर्ने लगायतका कुराहरू चाहिँ छ। तर हाम्रो देशमा मलाई लागेको के छ भनेदेखि नेतृत्व शैली चाहिँ अलिकति परम्परागत आफूमा केन्द्रित भयो के, जुनसुकै राजनीतिक दल होस्, यो सत्तामा र बाहिरको भन्ने प्रतिपक्षमा उभिएको मात्र होइन, जो दलमा चाहिँ नेतृत्व गर्ने वर्गको चाहिँ सोच नै के भयो भने पहिला व्यक्ति आफू, त्यसपछि पार्टी होइन, त्यसपछि मात्रै देश, अनि मात्रै जनता भन्ने भयो के होइन। आफ्नो आफू अनि त्यसपछि पार्टी अनि परिवार अनि मात्रै जनता, देश अनि जनता भन्ने भयो। पहिला त देश अनि जनता अनि त्यसपछि पार्टी अनि त्यसपछि आफू भन्ने हो भने आफूलाई त चौथो स्थानमा राख्नुपर्नेमा आफूलाई पहिलो स्थानमा राखेर जुन किसिमको उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ त्यो नै गलत हो कि होइन।
जनता।
त्यसलाई नै त्यसैबाट नै यो असन्तुष्टिहरू आएको, युवा पुस्तामा यो असन्तुष्टिहरू आएर चाहिँ यस्तो खालको चाहिँ आन्दोलन भएको हो भन्ने चाहिँ मैले आफूलाई व्यक्तिगत लागेको कुरा चाहिँ त्यो हो।
जस्तो अब यहाँले एकदम कस्तो राम्रो कुरा ल्याउनु भयो, जस्तो दलभित्र सुशासन, सुरुमा सुशासन चाहिँ नि र पारदर्शिता चाहिँ नि हुनुपर्छ भन्ने विषय चाहिँ धेरै व्यक्तिहरूले चाहिँ उठाउनुहुन्छ। अब यहाँ चाहिँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, धेरै विषयमा यहाँले चाहिँ महिला अधिकारको क्षेत्रमा लामो समयदेखि आफ्नो चाहिँ जीवन व्यतीत गरिसक्नु भएको छ। यसरी हेर्दाखेरि महिलाहरूले पनि लामो समयदेखि दलभित्र नातावाद हुनु हुँदैन, दलभित्र चाहिँ नि सुशासन चाहिन्छ, दलभित्र महिलाहरूको पनि एउटा चाहिँ सम्मानजनक स्थान चाहिन्छ भनेर यहाँहरू लडिराख्नुभयो। धेरै महिला अधिकार कर्मीहरू, राजनीतिक कर्मीहरू लड्नु र अहिले पनि अझै पुरातन एउटा चाहिँ सोच, पुरातन जो पुरानो चाहिँ एउटा संस्कार होइन, राजनीतिक संस्कार भनौँ न, त्यो दलहरूमा व्याप्त छ, जो यहाँले इङ्गित गर्नुभयो। त्यसको परिणामस्वरूप चाहिँ भित्रभित्र चाहिँ एउटा उकुस मुकुसको स्थिति थियो, आन्तरिक लडाइँहरू थियो, खुलेर चाहिँ महिलाहरू पनि अब आन्दोलन गर्दाखेरि भएको पदहरू पनि गुमाउनु पर्ने भन्ने पनि डर थियो कि भन्ने पनि भयो।
हो कि भन्ने पनि हजुर,
तर अब जस्तो युवा पङ्क्तिले चाहिँ त्यो कुरालाई चाहिँ सम्पूर्ण कुरालाई चाहिँ व्यवस्था गरेर चाहिँ सडकमा आयो।
हजुर
त्यसले गर्दाखेरि देशमा चाहिँ एउटा खालको नयाँ बहसको सुरुवात गर्नुपर्ने अवस्थाको सिर्जना चाहिँ भयो।
हजुर हजुर।
अब दलहरूले पुरातन कुरालाई यहाँले अघि भने जस्तै चारवटा कुरा भन्नुभयो, पहिला देश हुनु पर्यो, जनता, त्यसपछि पार्टी, त्यसपछि आफू हुनु पर्यो, अनि परिवार होला होइन। यो विषय अब 21 गते पछाडि चाहिँ त्यो कुरा रिफ्लेक्ट होला कि नहोला, के लाग्छ यहाँलाई? कि अझै पनि त्यही शैलीमै हिँड्छन् जस्तो लाग्छ कि?
होइन, मलाई चाहिँ अब चाहिँ दलहरू नेतृत्व भनौँ होइन, सबैजनाले यो मनन गर्नुभयो होला, उहाँहरू चेत्नु पनि भयो होला भन्ने लाग्छ होइन। त्यो भएको भएर यो हुन्छ आशा गरौँ। अब नआउँदै त हामीले यो भन्ने अनुमान गर्न सकिन्न, अब पनि 5-6 महिना बाँकी छ, त्यो बिचमा उहाँहरूले यसलाई आफूलाई पनि सुधार्नु होला, आफ्नो सोचमा परिवर्तन ल्याउनु होला, पार्टीलाई सुधार्नु होला, युवालाई समेट्नु होला, महिलालाई समेट्नु होला। त्यस्तै गरिकन अब अहिले त फेरि तेस्रो लिङ्गीको पनि कुराहरू आइराखेको छ होइन, उहाँहरूलाई पनि समेट्नु होला।
लैङ्गिक अल्पसङ्ख्यक।
सबै लैङ्गिक अल्पसङ्ख्यकताको पनि कुरा छ, सबैलाई समेटेर लान त सकिन्छ नि त। जब आफूमा केन्द्रित नभएपछि जनताको र पार्टीको र देशको भन्ने गइसकेपछि त त्यो त गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब बाहिरैबाट पनि ल्याउनु पर्छ भन्ने छैन, पार्टीभित्रै लागेका युवाहरूलाई होइन, त्यो एउटा प्रतिनिधित्वको कुरा गर्दाखेरि त पार्टीभित्रै केही थुप्रो महिलाहरू छन्, थुप्रो युवाहरू चाहिँ लागिरहेछन्।
त्यसैले हजुर छन्, हजुर छन्, अवसर दिनु पर्यो उहाँहरूलाई।
अब यहाँ चाहिँ अब यहाँले भने जस्तै जस्तो एउटा समूह, एउटा चाहिँ पुस्ताले चाहिँ राज गरिरहेछ, अब सेकेन्ड पुस्ता हामी रेडी छौँ, त्यसपछि अब थर्ड पुस्ताको पालो आउँछ भन्ने खालको कल्चर छ नि त।
कल्चर हजुर त्यो होइन,
तर अब यो आन्दोलनले के गरिदियो त भन्दा त्यो अब कुनै एउटा चाहिँ उमेर समूह त अवसरै नपाएर जानुपर्ने अवस्था पनि आयो। एउटा चाहिँ मूल नेतृत्व जसले अहिले नेतृत्व गरिरहेको छ त्यसले 50 सालदेखि अथवा चाहिँ बहुदलीय व्यवस्थाको सुरुवातदेखि नै देशलाई शासन गरिरहेको अवस्था थियो। यसरी हेर्दाखेरि करिब चाहिँ 35 वर्ष 40 वर्षको नजिक नजिक शासन गरेको देखिन्छ।
हजुर,
अब त्यो 40 वर्षभन्दा पछाडि 20 वर्ष शासन गर्ने के अरे पार्टीमा लाग्ने आन्दोलन लाग्ने मान्छेहरू त यसै पनि चिप्लिएर जानुपर्ने स्थिति आयो।
यसो त्यो फ्रस्ट्रेसन भइहाल्छ।
अब तर पनि ती व्यक्तिहरूको पनि एक्सपर्टिजहरू उनीहरूको चाहिँ त्यागलाई चाहिँ पनि समेटेर युवा महिला सम्पूर्ण चाहिँ जाति क्षेत्र वर्ग लिङ्ग सबैलाई समेटेर जाँदाखेरि त जान सकियो भने ठुलो मन नेतृत्वले दियो भने त सकिने अवस्था रहेछ भनेर यहाँले भन्नुभयो होइन।
हजुर,
अब यसको लागि अब महिलाहरूले पनि म चाहिँ नेतृत्व लिन्छु भनेर पनि अगाडि अग्रसर हुनुपर्यो। जस्तो यहाँले हामीले भन्यौँ नि युवाहरू चाहिँ आउनुपर्छ, महिलाहरू पनि नेतृत्व लिनुपर्छ भन्ने एउटा पार्ट भयो, सैद्धान्तिक कुरा भयो त्यो।
आउनुपर्छ। हजुर हजुर
अब व्यवहारिक रूपमा एउटा महिला क्यापेबल महिला छ, जो मानव तपाईँ एउटा चाहिँ सिनियर एडभोकेट पनि हुनुहुन्छ, लामो समयदेखि न्यायको क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ, दिन दिनै चाहिँ कुदिराख्नु भएको छ, मुद्दा मामिलामा हिँड्नु भएको छ, महिला अधिकारको कुरा गर्दै विभिन्न चाहिँ रिसर्चहरू पनि गर्नुहुन्छ होइन। अब तपाईँ ल म पनि अब लागेँ, म चाहिँ नि अब यो परिवर्तनको लागि अब चाहिँ नि 21 गते पछाडि म पनि जान्छु भन्ने खालको भावनाको विकास त तपाईँमा पनि हुनु पऱ्यो नि, अथवा तपाईँलाई मैले सिम्बोलिक रूपमा प्रयोग गरेँ होइन, हुनु पऱ्यो नि होइन।
हजुर, त्यो चाहिँ यस्तो हो, तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। तर आफ्नो क्षेत्र हुन्छ होइन, राजनीतिमा नै लागेका महिला जो हुन्छ नि दलमै लागेर सङ्गठित भएर लागेका महिलालाई यो अवसर पाउनु पऱ्यो कि अहिलेको चुनावमा चाहिँ होइन। हामी भनेको हाम्रो
मैले उहाँलाई नै भने, तपाईँलाई मैले सिम्बोलिक रूपमा तपाईँलाई
मलाई सिम्बोलिक जस्तो मैले कानुन र न्याय क्षेत्रमा होइन, हामीले कानुनमा बारमा काउन्सिलमा हामी महिलाहरू जो लागिरहेछौँ, महिला हरेक क्षेत्रमा महिलाको पनि सहभागिता हुनुपर्छ भने यो सेक्टर छुट्टिएको हुन्छ क्या। सबै महिला सबै प्रतिनिधि सभामा जाने सबै भन्ने होइन, आफ्नो सेक्टर पेसागत होला राजनीतिगत होला, त्यो हिसाबले चाहिँ आफ्नो सेक्टर अनुसार जाने हो। त्यसैले त्यो राजनीतिमा सुरुदेखि आफूलाई जीवन नै त्यो राजनीतिक दलमा राजनीतिमा जुन अर्पण गरेर हिँडिराखेको महिला अब सुरु आफ्नो जीवन सुरु हुँदाखेरि लागेका अहिले युवाहरू उहाँहरूले चाहिँ नि नेतृत्वमा हामी लिन सक्छौँ भने पार्टीभित्र पनि उहाँहरूले सङ्घर्ष गर्नु पर्यो होइन। र अहिले अब यो महिलाको युवाको यो चाहिँ सहभागिताको कुरा गरिरहँदाखेरि अहिलेसम्मको मन्त्री परिषदमा युवाको सहभागिता देखिया छैन। तपाईँले अघि सुरुमै भन्नुभयो महिलाको सहभागिता देखिया छैन।
छैन छैन।
4 जनाको जुन मन्त्री परिषद गठन भएको छ त्यहाँ युवाको त त्यहाँ कुनै पनि रिफ्लेक्ट भएको छैन। महिला त प्रधानमन्त्री नै महिला हुनुभयो 4 जनामा भनौँ न। अब 7 जनामा चाहिँ नि कति रिफ्लेक्ट गर्नुहुन्छ यो अन्तरिम सरकारले होइन, महिलाको कति रिफ्लेक्ट हुन्छ, युवा कति रिफ्लेक्ट हुन्छ, महिला युवा कति रिफ्लेक्ट हुन्छ, त्योबाट पनि अबको आगामी दिनहरू चाहिँ कसरी जान्छ भन्ने कुरा त्यसले पनि अलिकति हामीलाई देखाउँछ यो।
ठिक छ। अब जस्तो यहाँ चाहिँ लामो समयदेखि महिलाका अधिकारको क्षेत्रमा लागिराख्नु भएको छ। अब यहाँले चाहिँ नि आफ्नो जीवनकालभरि आजको दिनसम्म हेर्दै जाँदाखेरि तपाईँलाई आजभन्दा 30 वर्ष अगाडि नेपालमा महिलाहरू काठमाडौँ भ्यालीमा मात्रै केन्द्रित नभएर आउट अफ भ्यालीको पनि यहाँले चाहिँ एउटा समग्रमा कुरा गर्नुहोला।
हजुर
30 वर्ष अगाडिको महिलाको अवस्था, चेतना स्तर र अग्रसरता, 20 वर्ष पहिलाको महिलाहरूको चाहिँ अग्रसरता र चाहिँ त्यो कन्फिडेन्ट, 10 वर्ष अगाडिको महिलाको चाहिँ विकासक्रम, महिलाको चाहिँ एउटा चाहिँ क्यापेसिटी बिल्डिङदेखि राजनीतिमा आउने, वकालतमा आउने, पैरवीमा आउने चाहिँ महिलाहरूको त्यो दर चाहिँ कस्तो देख्नु भएको छ दिदी यहाँले, कस्तो छ त्यो रेसियो?
हजुर आउने हजुर त्यसको रेसियो चाहिँ अब म वकालतमा आउँदा महिला नैहरू नै थिएन, एकाध औँलामा गन्ने मात्रै महिलाहरू थियो होइन त्यतिखेर। तर यो करिब करिब 15-20 वर्षको ग्याप मलाई म आफै आइसकेपछि पनि धेरै होइन 15-16 वर्षबाट चाहिँ नि मैले गरेको त 45-46 सालदेखि, 45 सालदेखि नै भन्दा नि हुन्छ लास्ट होइन, 45को लास्ट प्लिडर हुँदाखेरि पनि मैले देखि नै म वकालतमा आएको होइन।
कति वर्ष भयो हजुर वकालत त्यहाँबाट कुरा? 2045 सालमा।
46 सालमा म एडभोकेट भएको हो। 46 सालको आन्दोलनमा जब म क्षेत्रीय अदालतको कार्य समितिको सदस्य थिएँ, त्यो बेलामा सुरुमा नेपाल बारलाई चाहिँ नि आन्दोलनमा सहभागी हुनुपर्छ, हामीले साथ दिनुपर्छ भनेर क्षेत्रीय अदालत बारबाट चाहिँ सुरु भएको। त्यसमा म एक्लै महिला थिएँ कार्य समितिमा होइन। त्यहाँबाट सुरु भएको हाम्रो यो रानी पोखरीमा थियो, मध्यमाञ्चल क्षेत्रीय अदालत है, रानी पोखरीमा मध्यमाञ्चल क्षेत्रीय अदालतले सुरु गरेर उच्च, अहिलेको उच्चको हजुर।
त्यति बेला क्षेत्रीय अदालत चाहिँ रानीभर त्यसलाई अहिलेको उच्चको हैसियतमा हुन्थ्यो।
त्योमा चाहिँ मै एकजना महिला थिएँ, महिला नै थिएन र आन्दोलनमा बाहिर निस्किँदाखेरि पनि मै एकजना महिला थिएँ त्यतिखेर त होइन। अब त्यो बेलाको र अहिलेको हेर्दाखेरि धेरै फरक छ, महिलाहरूमा कन्फिडेन्ट पनि धेरै छ होइन। अनि यो के भन्छ, यो 15-20 वर्षको दौरान, अझ 20 वर्ष नभनौँ 15 वर्ष यता चाहिँ नि वकालत क्षेत्रमा महिलाहरू एकदमै धेरै
62-63 पछाडिको।
चाहिँ एकदमै धेरै महिलाहरू वकालतमा आउनु भएको छ, आकर्षित चाहिँ वकालत पेसा आकर्षित अवस्था छ र महिलाहरू बोल्ड पनि छ, बोल्न नि सक्नुहुन्छ एकदम। अहिलेको नयाँ जेनेरेसनमा त झन् एकदम नलेज पनि बाहिरी सबै नै नेसनल इन्टरनेसनल नलेजहरू पनि सबै नै छ होइन। त्यो कारणले तर एउटा कुरा के हो भने यो बिचको जेनेरेसनमा अहिलेको युवा पुस्ता जुन छ, जेनजी भनेर यो जुन भनेको पुस्ता छ, त्यो पुस्तामा चाहिँ खासमा उहाँहरूलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छैन, राजनीति गर्ने दलमा लाग्ने यो भन्ने छैन। उहाँहरूको अहिलेको भनेको चाहिँ करप्सन भयो, सबै यो मेरै जेनेरेसनका अरू जो पहुँचमा पुगेका छोराछोरीहरूले चाहिँ नि सबै उनीहरूले यो विलासिता गर्न पाउने, सजिलै इन्कम हुने उनीहरूको सबै छ। हामीले दुःख गर्दाखेरि पनि रोजगारी भएन होइन, दुःख गर्दाखेरि पनि हामीले इन्कम भएन, आर्थिक अवस्था हाम्रो झन्झन खस्किँदै गयो। देश बाहिर जाँदाखेरि पनि देश बाहिरबाट मा पनि राम्रो आफूले सङ्घर्ष त्यति नै गर्नुपर्ने र अधिकांश युवाहरू त्यहाँबाट चाहिँ बाकसमा फर्किने होइन, त्यो कुराहरू पनि छ। युवाहरूलाई त्यो फ्रस्ट्रेसन छ नि त, बेरोजगारको छ अनि भ्रष्टाचारको, उनीहरूको त अहिलेको यो आन्दोलनको एजेन्डा भनेको त त्यही हो नि त, बेरोजगार र भ्रष्टाचारको कुरा हो नि, उनीहरूलाई रोजगारी यहीँ चाहियो भन्ने होइन। त्यो कारणले गर्दाखेरि राजनीतिमा भन्दा पनि उहाँहरूको त त्यो थियो काम, देशैमा आफ्नो काम गरेर खान पाऊँ भन्ने थियो होइन, काम अनुसारको हामीले माम पाऊँ भन्ने थियो नि त उहाँहरूको। त्यो कुरालाई हामीले अहिले क्यास गर्न सक्नुहुन्छ। अहिले पनि राजनैतिक दलमा हामीले समावेश गर्ने कुरामा पनि उहाँहरूलाई राख्ने भनेको त त्यही कुरालाई एस्योर गरेर लाने हो नि त, उहाँहरूको रोजगारी मुद्दालाई एस्योर गरेर लाने हो होइन।
उहाँहरूको मुद्दाहरूलाई, इस्युहरूलाई।
त्यो कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ अहिले बढी एड्रेस हुनुपर्छ, हरेक राजनीतिक दलले युवाहरूको त्यो मागलाई पुरा गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब मैले अलिकति इन्ट्रेस्टिङ कुरा यहाँले 2046 सालमा तपाईँ एउटा चाहिँ पेसामा आउनुभयो एज अ एडभोकेटको रूपमा र धेरै नयाँ अहिले चाहिँ आइरहेका, अस्ति मात्रै भर्खरै मात्रै फेरि 33औँको रिजल्ट पनि आएको छ, धेरै युवाहरू इभन जेनजीहरू नै धेरै लयरहरू उत्पादन भएको छन्, धेरै महिलाहरू आउनु भएको छ।
हजुर।
तपाईँ त्यति बेला 46-47मा बहस गर्न जाँदाखेरि बेन्चकोले त्यति बेला एउटा महिलाप्रति हेर्ने दृष्टिकोण पनि फरक थियो होला नि। तपाईँ फ्रन्ट लाइनमा जान सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन, अथवा बहस गर्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो, पछाडि हेर्दा एउटा पनि महिला छैन होइन, त्यो अलिकति त्यो एक्सपिरियन्स पनि सुनाउनु न।
एकदमै तपाईँले मलाई ब्याक उसमा रिफ्लेक्सनमा पुर्याउनु भयो।
हजुर।
म भर्खर भर्खर वकालतमा मैले यस्तो ल फर्म पाएँ नि, त्यो मेरो जमानामा जुनसुकै ल फर्ममा पनि मुद्दा केसहरू चाहिँ रिसेन्ट त्यो चालु मुद्दाहरूलाई हत्तपत्तमा त्यो सिनियर लयरहरूले त्यो मौका दिँदैन थियो कि। तर मेरो अहिले पनि छ, तर त्यसको पनि आफ्नै ऊ छ, किनभने त्यसमा पक्षको सम्पत्ति होइन, हितको कुरा हुन्छ, धेरै कुराहरू हुन्छ।
त्यो अहिले पनि त्यही छ नि छन् त। हितको कुरा।
तर मैले यस्तो ल फर्म पाएँ, मेरो गुरु पाएँ, मेरो श्यामप्रसाद खरेल, वरिष्ठ अधिवक्ता, वरिष्ठको नि वरिष्ठ, अहिले त उहाँ नि वरिष्ठ वरिष्ठ हुनुभयो होइन।
श्याम।
उहाँ श्यामप्रसाद खरेल मेरो आदरणीय गुरु हुनुहुन्छ। उहाँको ल फर्ममा मैले प्र्याक्टिस गर्न गएको, म गएको 15 दिन 15-16 दिन जस्तो लाग्छ मलाई, पहिलो मुद्दा बहस गर्नलाई उहाँले भन्नुभयो होइन। त्यो नै मेरो लागि ठुलो अपर्च्युनिटीको कुरा थियो, किनभने मैले धेरै ल फर्महरूमा प्र्याक्टिस गर्नको लागि कोसिस गर्न गएँ। अहिले जस्तो इन्टर्नमा पठाउने यताउता केही थिएन हाम्रो पालामा, के पनि अवसरहरू थिएन होइन। त्यो बेलामा मैले दुई चारवटा ल फर्महरूमा पनि मैले प्र्याक्टिसको लागि अनुरोध गर्न गएको थिएँ। तर मैले उहाँको ल फर्ममा उहाँ मलाई जब अपर्च्युनिटी दिनुभयो, अवसर दिनुभयो उहाँले, त्यसपछि मैले पहिलो मुद्दा बहस गर्न गएँ होइन। त्यो हाम्रो जिल्ला अदालत र अञ्चल अदालत थियो, चारखाल भनेर दिल्ली बजारमा थियो होइन।
दिल्ली बजारमा।
अनि पहिलो मुद्दा जितियो होइन, जितियो। अनि मलाई अझै पनि याद छ, मेरो ड्रेस पनि मैले लङ मिड्डी र कोट लगाएर गएको थिएँ। अब आफू पनि त 20-22 वर्षको भर्खरको थिएँ नि त त्यतिखेर होइन। अनि त्यो कुराले गर्दाखेरि त्यतिखेर गएको मलाई त्यो याद छ। अनि के अरे म बहस गर्न जाने बेलामा अदालतमा पुग्दाखेरि त्यो क्लाइन्टहरू त अब अलिक सिनियर सिनियर क्लाइन्टहरू, अरू अरू क्लाइन्टहरू त्यहाँ मुद्दाका पक्षहरू थुप्रै हुन्थ्यो भने यो केटी पनि वकिल रहेछ, हेर त हेर भनेर मलाई जिस्काउने त्यहाँ केटाहरू पनि थियो है। त्यसरी त्यो आफूले फिल गरेको। त्यो कोही पनि महिला हुँदैन थियो। अनि त्यसपछि उसमा तर न्यायाधीशहरूले असाध्यै रेस्पेक्ट गर्नुहुन्थ्यो है। त्यो कुरा चाहिँ मैले कहिले पनि त्यो न्यायाधीशबाट चाहिँ पाइनँ, रेस्पेक्ट नै पाएँ सधैँ नै। अनि सधैँ मैले बहस गर्न जाँदाखेरि त्यो बेला पछाडि टन्नै अरू अरू ऊ अब क्लाइन्टहरू पनि सबै आएर चाहिँ त्यो कसरी बहस गर्दो रहेछ भनेर सुन्न आउने त्यो पनि जमाना थियो त्यतिखेर।
सुन्ने। स्योर।
अनि मलाई चाहिँ साथीहरूले पनि मेरो त्यो बेला हाम्रो ब्याचका साथीहरू चाहिँ धेरैजना प्र्याक्टिसमा आउनु भएको थियो होइन। त्यो साथीहरूकोबाट पनि धेरै नै मलाई सहयोग पाइयो। र अहिले मेरो जीवनसाथी श्रीमान हुनुहुन्छ, उहाँ पनि वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ, बद्री पाठक होइन। उहाँबाट पनि मैले धेरै सहयोग पाएँ र विवाहपछि पनि उहाँबाट धेरै सहयोग। त्यो चाहिँ एउटा महिलालाई जसरी एउटा पुरुष चाहिँ को सफलतामा महिलाको हात हुन्छ भने चाहिँ एउटा महिलाको सफलतामा पुरुषको पनि हुन्छ, त्यो चाहे श्रीमान होस्, चाहे बाउ होस्, चाहे दाजुभाइ होस् होइन।
सफलतामा। अभियस।
त्यो हिसाबले मैले चाहिँ आफूलाई त्यो अर्थमा पनि भाग्यमानी सम्झिन्छु। अहिलेसम्म नै उहाँको साथ सहयोग छ होइन। उहाँ नभइदिएको भए पनि म यो वकालत मैले निरन्तरता दिन सक्थेँ कि सक्दिनँ थिएँ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले
जस्तो अब अहिले यहाँलाई अब यसो सम्झिँदाखेरि जस्तो यहाँ चाहिँ बारको लिडर पनि हुनुभयो, बारको नेपाल बार एसोसिएसन जस्तो संस्थाको उपाध्यक्ष पनि हुनुभयो होइन। यहाँले धेरै जिम्मेवारी पनि पाउनुभएको छ, कानुन व्यवसाय परिषदमा विभिन्न चाहिँ जिम्मेवारी पाउनुहुन्छ, निर्वाचन संयोजकको रूपमा होइन, काउन्सिलरको, कहिलेकाहीँ तपाईँ बारमै पनि नेपाल बारकै चुनावमा पनि निर्वाचन संयोजक भएरै काम गर्नुभयो होइन।
हजुर बारको नै पहिलो संयोजक भएँ म महिला,
लकिली हामी पनि चुनावमा सहभागी हुँदाखेरि तपाईँ संयोजक हुनुहुन्थ्यो।
काउन्सिलमा पनि पहिलो भएँ। हजुर हजुर
अनि अहिले यसो हेर्नुहुन्छ पछाडि फर्किँदाखेरि त्यो महिलाहरूको एकदम ऊर्जाशील महिलाहरूको लाइन देख्नुहुन्छ पछाडि, धेरै तपाईँभन्दा जुनियर तपाईँकै बहिनी भन्ने चाहिँ एडभोकेटहरू पनि अहिले अब न्यायाधीश भइसक्नुभयो कति होइन, कति उच्चको न्यायाधीश हुनुहुन्छ होला।
हजुर हजुर
अनि यसो हेर्दाखेरि अब त्यो बेला तपाईँको जुन मेडी लाएर चारखालमा लङ मेडी लाएर कोट लाएर चाहिँ गरेको कुरा र अहिले चाहिँ एक्लै हुँदाखेरिको कुरा, पछाडि भिड हेर्दाखेरि अहिले चाहिँ त्यत्रो चाहिँ इम्पावर्ड महिलाहरूको चाहिँ एउटा चाहिँ सशक्त चाहिँ टिम देख्दाखेरि परिवर्तन कहिलेकाहीँ भनिन्छ नि हामी निराशावादी भएर केही पनि भएको छैन, केही पनि छैन भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ त आजको डेटलाई,
लङ मिड्डी हजुर। होइन, त्यो त केही छैन त हुँदै होइन क्या। हामी त सहभागिताको हिसाबले महिला सशक्त त भएको छ नि त होइन।
अथवा महिलाको सहभागिताको हिसाबले पनि?
वकालत क्षेत्रमा यति धेरै महिला आउनु, महिलाहरूले मात्र अहिले अब हाम्रो यो जेनजी जेनेरेसनै होला अथवा मिलेनियम जेनेरेसनकाहरू बहिनीहरूले हामी महिला महिला मात्रै बसेर ल फर्म खोलेका छौँ भन्दाखेरि कति खुसी लाग्छ। हामीले सोध्छु कि तपाईँहरू कुन ल फर्ममा हुनुहुन्छ, सिनियर कहाँ हुनुहुन्छ कि आफै खोल्नु भएको छ भन्दा हामी आफै नै खोलेका छौँ। त्यो त एउटा इम्पावर हो नि त, त्यो त हाम्रो त्यो उपलब्धि हो नि।
हो,
महिलाले त्यति आँट गर्नु, आफै ल फर्म खोलेर म वकालत गर्छु भनेर आँट गर्नु भनेको त ठुलै कुरा हो नि होइन।
हो,
र यद्यपि हाम्रो पेसाको नेचर नै के छ भने आफूभन्दा सिनियरसँग कन्सल्ट नगरिकन, सिनियरको सहयोग नलिकन, किनभने व्यक्तिको प्रपर्टी लिबर्टी होइन, उसको चाहिने सम्पत्तिको कुरा छ नि त, त्यो भएको भएर जीवन सम्पत्ति र स्वतन्त्रताको कुरा भएको छ भन्ने छैन।
गर्ने। हो, त्यो त महिलाले मात्रै कन्सल्ट लिनुपर्छ भन्ने छैन, जसले
होइन होइन, त्यो हुँदाखेरि महिलाले त्यसको पनि जिम्मा लिएर म गर्छु सक्छु भनेर त्यो महिलालाई जो विश्वास गर्ने क्लाइन्टहरू छ त्यो त उपलब्धि हो नि त होइन हो।
हो, एक्ज्याक्ट।
तर पनि अझै पनि महिलालाई पक्षहरूले त्यति विश्वास गर्नेको अवस्था देखिँदैन तुलनात्मक रूपमा। तर पनि महिलाले त्यो म गर्छु, क्लाइन्टको हितैमा काम गर्छु भने हितमै काम गरिराखेको पनि छ। कोही पनि कानुन व्यवसायी महिलाले कुनै पक्षको अहितमा काम गर्यो भन्ने सुनेको छैन। बरु काउन्सिलमा जति पनि उजुरीहरू पर्छन् पुरुषहरूकै, पुरुष कानुन व्यवसायीहरूकै परेका छन् होइन, महिलाको परेको जस्तो मलाई लाग्दैन, मैले थाहा नपाए नि हुनसक्छु होइन, लाग्दैन।
ओके। हो, हो।
त्यो कारणले गर्दाखेरि हामीले यो कानुन र न्याय क्षेत्रमा त धेरै उपलब्धि चाहिँ भएकै हो, नभएको भन्न सक्दिनँ। 46 सालमा म एक्लै थिएँ। 46 सालको आन्दोलनमा सर्वोच्चको त्यो प्राङ्गण अहिले जहाँ बगैँचा बनाएको छ त्यहाँ हामी सबै कानुन व्यवसायीहरू कालोपट्टि बाँधेर त्यहाँ गर्दाखेरि म र अनि त्यतिखेरको सिनियर हाम्रो कल्याणी दिदी हुनुहुन्थ्यो, दुईजना मात्र हामी महिला थियौँ होइन। त्यो अवस्थाबाट अब अहिले कुनै आन्दोलन नेपाल बारको ले कुनै आह्वान गर्ने बेलामा पुरुषभन्दा अझ महिला युवामा महिलाकै सहभागिता धेरै देखिन्छ नि त होइन, त्यो चाहिँ हाम्रो उपलब्धि नै हो।
महिलाको सहभागिता। हो। अब जस्तो दिदी यो जम्मै हाम्रा जति पनि उपलब्धिहरू छन्, उपलब्धिमा चाहिँ हामीले यो राजनीतिक उपलब्धिलाई पनि हेर्नुपर्छ, कानुनी जति पनि कानुनहरू पनि महिला मैत्री अथवा चाहिँ प्रोग्रेसिभ चाहिँ लहरू बनिरहेछन् होइन। र तपाईँहरू जस्तो लामो समय लिटिगेसनमा आफ्नो जीवन व्यतीत गरेका वरिष्ठ अधिवक्ताहरूले अथवा चाहिँ नि इम्पावर्ड चाहिँ वुमेनहरूले अझै यो कानुनलाई थप सशक्त गराउन, थप चाहिँ समावेशीताको चाहिँ सिद्धान्तलाई अवलम्बन गर्नलाई, त्यो कानुनको समय अनुकूल चाहिँ परिवर्तनको लागि महिला अधिकार कर्मीहरूले अझै कस्तो रोल खेल्नुपर्छ होला?
महिला
हाम्रो कानुन अझै पूर्ण रूपमा चाहिँ महिला मैत्री, युवा मैत्री छन् त, मलाई त्यस्तो लाग्छ।
कानुन त सबै अब कानुन चाहिँ नराम्रो होइन मलाई लाग्छ, जुनसुकै कानुन हाम्रो भनौँ न देवानी संहितै भयो होइन, अपराध संहितै भयो, त्यो कार्यान्वयन पक्ष चाहिँ के छ भन्ने कुरा हो मलाई। त्यो भएको कानुनलाई नै प्रपर कार्यान्वयन गरौँ न, त्यसको उपभोगै हामीले प्रपर गर्न सकिरहेको छैनौँ होइन भनेदेखि कानुन मात्रै परिवर्तन भएर पनि नहुने रहेछ नि त। कानुनमा मात्रै त्यो कानुनलाई पहिला अवेर हुनु पर्यो, हाम्रो अधिकार के छ, हामीले के पाउने रहेछौँ, कानुनले हामीलाई के अधिकार दिएको छ भन्ने महिलाहरूले त्यो पनि थाहा पाउनु पर्ने छ। र त्यो अनुसारको चाहिँ पहिला त्यो कानुनमा भएको व्यवस्थालाई आफूले उपभोग गर्न सक्नु पर्यो। त्यसको लागि त सशक्तै बनाउने हो, अवेर नै गर्ने हो। त्यसैले महिला कानुन व्यवसायको पनि धेरै भूमिका चाहिँ छ, गर्न सक्छ भन्ने मलाई लाग्छ। पहिला हामीले 46 सालपछि होइन धेरै यो हाम्रो नेपाल बार एसोसिएसनमा नर्वेजियन प्रोजेक्ट हुँदाखेरि धेरै ठाउँमा हामीले अवेरनेस गर्न गएका थियौँ। युवा महिलाहरू, युवा कानुन व्यवसायीहरूलाई लाने भन्ने त्यतिखेरको एउटा नीति पनि थियो। यो के अरे यो पुराना पुस्ता र नयाँ पुस्तालाई मिलाएर एवेरनेसमा पठाउने भन्ने कुराहरू नै थियो होइन, त्यो कुराहरू पनि छ गरेको थियो। र पछि कानुन व्यवसाय महिलालाई अगाडि ल्याउनु पर्यो भनेर महिलाको लागि छुट्टै नै व्यवस्थाहरू आए, शाखा महिला शाखा खोल्नेदेखि लिएर महिला सम्मेलन गर्नेदेखि लिएर होइन सबै कानुन व्यवसाय महिलाहरूलाई चाहिँ त्यो सम्मेलनमा समेट्ने भन्ने कुराहरू समेट्ने। अहिलेसम्म पनि हामीले महिला सम्मेलन गर्दै आएका छौँ, हाम्रो प्रोजेक्ट फेज आउट भइसक्दाखेरि पनि हामीले गर्दै आएका छौँ। र त्यो कानुन सम्मेलन भनेको त्यो पैसा तिर्न सक्ने र अलिकति गर्न सक्नेको लागि होइन, सबै कानुन व्यवसाय गर्छु भन्ने महिलाहरू सबैको लागि र सबै नेपालभरिका कानुन व्यवसाय महिलाहरूको लागि भनेरै गरिएको छ।
त्यसको सुरुवात तपाईँ उपाध्यक्ष हुँदै गर्दा
होइन, यो महिला सम्मेलनको सुरुवात त 48 सालदेखि नै भएको हो, 48 सालबाट भएको हो।
48बाट भयो। ओके।
र अनि म उपाध्यक्ष हुने बेलामा फेज आउट भयो, त्यो बेला नर्वेजियन प्रोजेक्ट थियो, त्यहीँबाट पैसा आउँथ्यो होइन, सम्मेलन गर्नको लागि गाह्रो थिएन। त्यसपछि अब फेज आउट भएपछि त यो सम्मेलनलाई कसरी चलाउने त होइन, अब हाम्रो त महिला कानुन व्यवसायीहरू पनि बढ्दै गयो, बढ्दै गइसकेपछि यसलाई अब कसरी यसलाई यो म्यानेज गर्ने त भन्ने कुराहरू पनि प्रश्नहरू पनि धेरै आए। अब म उपाध्यक्ष हुने बेलामा त हामी नेपाल बारमा फेरि यो महिला सम्मेलनको लागि कुनै बजेट नै थिएन, बजेट नै सकिएको अवस्था थियो। त्यसपछि हामीले विभिन्न यो डोनरहरूसँग हामीले बजेटहरूको माग गऱ्यौँ, उहाँहरूले समय एकदमै सहयोग पनि गर्नुभयो त्यतिखेर गरेर। त्यतिखेर हामीले महिला सम्मेलन गर्ने बेलामा फेरि एउटा नयाँ चाहिँ के गऱ्यौँ भने सबै महिलाहरू जो सहभागी हुन्छ उहाँहरूबाट दर्ता दस्तुर चाहिँ लिने। ठुलो सम्मेलनमा जब दर्ता कानुन व्यवसाय आफै पैसा तिरेर जान्छ भने महिला सम्मेलनमा पनि किन नतिर्ने, बरु हामी नोमिनल लिउँ, सबैले धेरै पैसा तिर्न सक्दैन भने सबैले तिर्न सक्ने एउटा चाहिँ अफर गरौँ भनेर हामीले 500 रुपियाँ त्यो चाहिँ दस्तुरको सुरुवात पनि मेरो कार्यकालमा भएको थियो। अहिले चाहिँ वरिष्ठलाई छुट्टै भनेर अहिले त्यो गरेको छ, कन्टिन्यू छ त्यो कुरा चाहिँ।
अहिले पनि कन्टिन्यू छ त्यो।
हजुर
जस्तो अब हामी कुराकानीको अन्त्यमा छौँ, धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ।
हजुर
अब जस्तो अझै जस्तो महिलाहरूको हरेक क्षेत्रमा सहभागिताको लागि हामीले विभिन्न आयोगहरू, संवैधानिक आयोगहरू छन्, त्यो आयोगको आयुक्तहरूको विषय रह्यो, राजनीतिक दलमा महिलाको सहभागिता, त्यसै गरी 753वटा स्थानीय सरकार छन्, त्यसमा पनि महिलाहरूको जबरजस्त प्रमुखमा चाहिँ उपस्थित हुनको लागि यसो के के कुराले चाहिँ नि छेकिरहेको जस्तो लाग्छ?
हजुर
अब हामीले फागुन 21 गते त प्रतिनिधि सभाको मात्रै निर्वाचनको कुरा गर्छौँ, हामीसँग अरू बाँकी त एक्जिस्टिङ रूपमा चाहिँ नि 760वटा सरकार त अझै पनि बाँकी छन्, 7वटा प्रदेश सरकार छन्, 753वटा स्थानीय सरकार छन्, त्यसले चाहिँ आफ्नो टर्न पुरै लिने जस्तो देखिन्छ।
हजुर बाँकी हजुर प्रदेश बाँकी छ हजुर हजुर
किनकि हामीसँग संविधानले त त्यो प्रोभिजन राख्दछ।
अब प्रतिनिधि सभामा महिलाको एकदम धेरै युवा र महिलाको सभा, यहाँले पनि युवाको पनि विषय उठाउनु गर्नुभयो, युवाभित्र त महिला पनि समाविष्ट हुन्छ, त्यसले गर्दाखेरि अब के गर्नुपर्छ होला?
आयो। हजुर।
1 2 3 यो अन्तरिम सरकारको भूमिका के हुने, दलको भूमिका के हुने र आम तपाईँ जस्ता हामी जस्ता युवा अथवा चाहिँ कानुन व्यवसायीहरू सम्पूर्ण सरकारहरूको भूमिका के हुन्छ?
अब अहिलेको 21 गतिको निर्वाचन भनेको त अहिलेसम्म संसद भनेको चाहिँ प्रतिनिधि सभाको भन्ने नै छ होइन। त्यसको लागि पहिला यो सरकारले निर्वाचन तयारी हुँदैछ भन्ने हामीले न्युजहरूमा पनि सुनिरहेछौँ। पहिला त सरकारले नै पूर्णता पाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, युवा अस्तिको जेनजी आन्दोलनको जे माग थियो त्यसलाई पनि सम्बोधन हुनु पर्यो। त्यो भाषणमा र लिखित रूपमा मात्र सम्बोधन हुन्छ भनेर होइन, व्यवहारमै सम्बोधन हुनु पर्यो। उनीहरूको सम्बोधन भनेको एउटा भ्रष्टाचार विरुद्धको थियो, त्यसैले यसको छानबिन समिति, छानबिन आयोग गठन गर्नु पर्यो। त्यो आयोगको अधिकार कति हुने हो, त्यसले छानबिन गरेको प्रतिवेदन पहिलाको प्रतिवेदनहरू जस्तो त्यत्तिकै रहने हो कि त्यसलाई कार्यान्वयन कसरी गर्ने हो भन्ने आउनु पर्यो। त्यसपछि त्यो दिनमा भएको मानवाधिकार उल्लङ्घनका कुराहरू जुन छन् होइन, त्यो कुरालाई पनि सम्बोधन हुने गरिकन छानबिन समिति हुनु पर्यो।
क्षतिको पनि
अनि त्यसपछि अर्को यो सम्पत्ति क्षति छ नि, राष्ट्रिय सम्पत्तिको क्षतिहरूको त्यसको पनि छानबिन हुनु पर्यो होइन।
क्रिमिनलमा एक्टिभिटिज गर्नेहरू हो।
त्यसलाई पनि कसरी एड्रेस गर्ने, कार्यान्वयन गर्ने, कारवाही कसरी गर्ने भन्ने कुरा, त्यसलाई पनि अहिले त त्यो प्रमुख हो नि त भ्रष्टाचारको अनि यो मानवाधिकार हननको, त्यो जुन गोली लागेर होइन त्यत्रा बच्चाहरूले मृत्युवरण गरेको छ तिनीहरूको, अनि यो क्षति, राष्ट्रिय क्षति भएको कुराको त्यो चाहियो र अनि त्यसको चाहिँ पहिला एड्रेस हुनु पर्यो। यो अन्तरिम सरकारको मुख्य चुनौती भनेको त्यहाँनिर छ। त्यसपछि 21 गतेको चुनाव नसर्ने गरिकन होइन, र त्यो 21 गतेको चुनावमा सबै सेक्टरलाई समेट्ने गरिकन राजनैतिक दलहरूले त्यो सेक्टरलाई समेट्ने गरेर आफ्नो राजनैतिक दलभित्र पनि त्यो संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने कुराहरूलाई ल्याएर यो अब त निर्वाचन आयोगले दल दर्ता गर्न आऊ भनेर बोलाउँछ होइन, त्यो बेलामा त्यस किसिमको यो सबै कमिटमेन्ट चाहिँ सहितको चाहिँ उहाँहरूको त्यो परिवर्तन, संशोधन, परिमार्जन हुनु पर्यो।
कमिटमेन्ट सहित।
त्यसपछि निर्वाचन आयोगले यो निर्वाचन अध्यादेश ल्याएर जति सक्छ त्यो महिलाको रिप्रेजेन्टेसन, प्रतिनिधित्व कसरी गराउन सकिन्छ, युवाको प्रतिनिधित्व कसरी गराउन सक्छ, युवामा युवा महिलाको प्रतिनिधित्व कसरी गराउन सकिन्छ भन्ने कुराहरूको चाहिँ त्यहाँ क्लियर, स्पष्ट रूपमा, पारदर्शी रूपमा चाहिँ त्यो व्यवस्थाहरू ल्याउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। र यसमा यो चुनाव गराउने कुरामा र छिटोभन्दा छिटो यो देशलाई चाहिँ अब अवस्था परिवर्तन गरेर राम्रो प्रणालीमा लानको लागि हामी सबै कानुन व्यवसायी होस्, युवा, सबै सेक्टरको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो। एकदमै धेरै विषयमा यहाँले महिलाको सहभागिताको विषयमा, युवाको सहभागिताको विषयमा, विविध विषयमा चाहिँ आफ्नो कुरा राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो मौका दिनुभयो त्यसको लागि न्याय खबरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ समग्र देशको राजनीति, महिला सहभागिताको विषय र युवा सहभागिताको विषयमा कुराकानी गऱ्यौँ र कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता उषा मल्ल पाठक हुनुहुन्थ्यो। उहाँ नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। धेरै विषयमा कुराकानी गऱ्यौँ र न्यायखबर.कमका जति पनि प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल, हाम्रो चाहिँ www.nyayakhabar.comमा, फेसबुक पेज, टिकटक र हाम्रो इन्स्टाग्राममा पनि यहाँले हेर्न सक्नुहुन्छ। हामीलाई यहाँहरूले भरपुर साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को एपिसोडको लागि म गणेश ओली बिदा हुन्छु। नमस्कार।